पाथिभरा क्षेत्रको संरक्षण गर्नको लागि संरक्षण समन्वय समितिले जुन गरेको पत्रकार सम्मेलन छ, यो समितिको निर्माण विविध धार्मिक सङ्गठनहरूबाट बनेको छ। विश्व हिन्दू महासङ्घका अध्यक्ष ऋषिकेश शाह, साथै सनातन धर्म संस्कृति संरक्षण सङ्गठनका अध्यक्ष पुष्पराज सुवेदीज्यू लगायत राष्ट्र राष्ट्रियताको उत्थानको लागि राष्ट्र जागरणको अभियानमा लागिरहनुभएका अभिषेक जोशीजी लगायत र किराँत मोर्चाका संयोजक र सचिवज्यूहरू जो हुनुहुन्छ, यो विविध सङ्गठन, त्यो सँगसँगै हिन्दू सम्राट सेना लगायत देशभरिका सनातन धर्मावलम्बीहरू र सनातन धर्मावलम्बीका विविध धार्मिक सङ्गठनहरू जसले निश्चित सिद्धान्त र निश्चित कार्ययोजना लिएर समाजलाई उत्थानको बाटो देखाउने काम गरिरहनु भएको छ, ती सम्पूर्ण सम्प्रदाय र सङ्गठनहरू मिलेर यो युमामाङ मुकुमलुम पाथिभरा क्षेत्र संरक्षण समन्वय समितिद्वारा यो पत्रकार सम्मेलन भएको छ। विषयतिर हामी जाँदैछौँ। देशमा फुटाउको नीति लागू गरेर विधर्मी र विदेशीहरूले हामीलाई यत्रतत्र छरपष्ट पारिरहेको परिस्थिति छ। यहाँ तिम्रो होइन हाम्रो हो, हाम्रो होइन मेरो होमा पुर्याएर मेरो पनि होइन यो अर्कैको हो भन्ने स्थितिमा हाम्रो देश, हाम्रो समाज, हाम्रो संस्कृति र हाम्रो सभ्यता पुगेको छ। यो अन्तिम चरणको प्रहार विधर्मी र विदेशीहरूले गरिरहेका छन्। यो पहिलो चाहिँ होइन। हामी गोर्खालाई प्रहार हुँदा चुप रह्यौँ। मनोकामनाको केबल कारले निश्चित व्यक्ति धनी बन्यो। त्यहाँका सयौँ घरधुरी र त्यहाँका गाउँहरू रित्तै भएर ती नागरिकहरू अव्यवस्थित र समन्वयात्मक र सम्पर्कयुक्त सम्बन्ध रहेन। कालिन्चोक पनि गयो। त्यस्तै अब लक्ष्य भनेको युमामाङ पाथिभरा, खप्तड, बडीमालिका। किन त यो आँखा भन्दा त्यहाँबाट जुन हाम्रो आस्था छ त्यो आस्थाको केन्द्रलाई आर्थिक स्रोतको लुटपाट केन्द्र बनाउनलाई विविध विदेशीको इसारामा चलिरहेका संस्थाहरूले त्यहाँ आँखा लगाएको स्थिति हो। तर यहाँ पाथिभरामाथि जब आक्रमण भयो, यो पाथिभराबाट एउटा सांस्कृतिक क्रान्तिको उदय पनि भएको छ। सम्पूर्ण त्यहाँका पाथिभरा बचाउ अभियानमा लागेका दिदीबहिनी दाजुभाइ लगायतलाई मेरो तर्फबाट कोटी कोटी वन्दना छ। क्रान्ति, शान्तिको स्थापना क्रान्तिले गर्ने हो। क्रान्तिको पनि निरन्तरता शक्तिले र विवेकशीलताले हुने हो। त्यो हजुर हामीमा हुनु जरुरी छ। त्यसको निमित्त, त्यसको आधार केन्द्र भनेको धैर्यता हो। धैर्यताले विवेकशीलता ल्याउँछ र क्रान्ति सफल तुल्याउँछ। यो क्रान्तिलाई सफल पार्नको लागि पाथिभराको संरक्षणार्थ पाथिभरा जुन एउटा निर्धारित कम्पनीले त्यहाँ केबुल कार बनाएर पाथिभराको आस्थाको केन्द्रलाई आफ्नो आय स्रोतको मुख्य आधार बनाउन खोजिएको छ। हजारौँ त्यहाँका वनस्पतिहरू, 55-56 प्रजातिका लालीगुराँसका रुखहरू काटिएका छन्, जुन हजारौँ वर्षदेखि त्यो अटुट सनातन पद्धतिद्वारा चल्दै आएको त्यो वंश परम्परा टुटेको छ। त्यो लालीगुराँसको वनस्पतिको नाश भएको छ। सँगसँगै त्यहाँका आदिमवासी जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूको दिदी बहिनी दाजुभाइमाथि प्रहार भएको छ र साथमा मुख्य विषय नै त्यहाँको आस्थाको केन्द्रमाथि प्रहार भएको छ। हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा दाजुभाइहरूलाई दुःख भयो, कष्ट भयो भनेर होइन, बिल्कुलै होइन। भ्रममा नपर्नुहोला कि हाम्रा दिदीबहिनी दाजुभाइहरूले त्यहाँ जान सकेनन्, त्यहाँ दर्शन गर्न सकेनन् र हामीले त्यो बनायौँ भन्ने कुरा, त्यो त हुनै सक्दैन। त्यो हुन्थ्यो भने हजारौँ ठाउँहरू छन् जहाँ अहिले बाबियोको डोरीको सहारामा खोला तर्दै स्कुल जान्छन् र त्यही बाबियोको डोरीले खोला तरेर घर फर्किन्छन्। ती बालबालिकाहरूको कोही समाजले, कोही सङ्गठनले, कम्पनीले र सरकारले चिन्ता गरेको स्थिति छैन। यो नितान्त संस्कृतिमाथि र आस्थामाथि प्रहार हो। यसको लागि सरकारले सबभन्दा पहिले युमामाङ मुकुमलुम पाथिभरा संरक्षण समन्वय समितिसँग सम्पर्कमा रहेर र त्यहाँका नागरिकहरूसँग, त्यहाँको स्थानीय सरकारसँग सद्भावनात्मक ढङ्गले वार्ता गर्नुपर्दछ र केबल कार निषेध गरिनुपर्दछ। जुन त्यहाँ रुख बिरुवाहरू काटिएको छ, त्यहाँको डाँडा काँडा भत्काउने काम गरिएको छ, त्यो तत्काल बन्द गर्नुपर्छ र त्यहाँ भएको दुर्घटनाहरू जहाँ गोली प्रहार गरियो नागरिकमाथि, आफ्नो आस्थाको केन्द्र बचाउँदा आज प्रत्येक भाइ बन्धुहरूले गोली खानुपर्ने हुन्छ भने भोलि त नभनौँ आजै स्थिति छ, त्यो भोग्नेले भोगिरहेका छन्। हामीले हाम्रै दिदीबहिनी र आमा श्रीमती लगायतको संरक्षणमा सरकारले गोली हान्ने स्थिति आएको छ। सरकार कसको इसारामा चलिरहेको छ? सरकार के स्वावलम्बी छ त भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। यदि सरकार स्वावलम्बी हो भने पाथिभराको गौरवमय आस्थाको केन्द्रलाई जस्ताको तस्तै रहन दिकन त्यहाँ निर्धारित कम्पनीले आफ्नो महत्त्वाकांक्षा पूर्ति गर्ने योजनामा समर्थन गरी त्यहाँका आदिमवासी नागरिकहरूमाथि गोली प्रहार गर्न बन्द गर्नुपर्दछ। र देशभरि आन्दोलन चर्किएको छ। त्यो आन्दोलनलाई यो सांस्कृतिक आन्दोलन हो, यो सभ्यताको आन्दोलन हो, यो संस्कारको आन्दोलन हो, यो धर्मको आन्दोलन हो। धार्मिक आन्दोलन जुन देशव्यापी रूपमा भएको छ, यसलाई समग्र सचेत र विवेकशील नागरिकहरूले समर्थन गर्नुपर्दछ र सरकारले पनि तत्काल सम्बोधन गरिकन पाथिभरामा आएको यो अनैतिक र अवैधानिक ढङ्गको जुन काम भइरहेको छ, जुन विकासको नाममा देशप्रति नै प्रहार गर्ने काम भएको छ, त्यो तत्काल सरकारले बन्द गरोस् र यो पूर्ण रूपले नेपालभरिका सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र पाथिभरा र त्यहाँका बासिन्दाहरू, त्यहाँका दाजुभाइहरूप्रति जुन चोट लागेको छ, जस जतिलाई गोली प्रहार भएको छ, जो जतिलाई आत्मसम्मानमा लात हानिएको छ, उहाँहरूप्रति पनि मेरो सद्भावना व्यक्त गर्दै हिम्मत नहार्न उहाँहरूलाई मेरो तर्फबाट यो एउटा सम्प्रेषण गर्दै सरकारलाई यो विषयवस्तुमाथि तत्काल ध्यान जाओस् र यसको वार्ता गर्ने तयारी गरोस्। अन्यथा जुन स्थितिमा जाँदैछ, जुन दिशामा जाँदैछ, यो सम्हाली नसक्नु स्थितिमा जाँदैछ। यसबाट सरकार सावधान हुनुपर्छ, अभिभावक हो भने सावधान हुनुपर्छ। यही सद्भावनायुक्त यो विषयवस्तु टुङ्ग्याउँदै म बिदा भएँ।